आउनुहोस्। आज 2077 साल आषाढ महिनाको 29 गते महाकवि भनौँ आदिकवि भानुभक्त आचार्यको जन्मदिनको उपलक्ष्यमा सबै नेपाल, भारत लगायत विश्वको सम्पूर्ण कुना कुनामा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक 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 स्वागत गर्दछु र सबैलाई शुभकामना पनि म व्यक्त गर्दछु। आज नेपाली साहित्यको एउटा चाडको दिन पनि हामीले मान्न पर्छ आजको दिनलाई। आज चाडको दिन भएको हुनाले हाम्रा कवि भानुभक्त आचार्यज्यूले आफ्नो जीवनकालमा के गर्नुभयो, कसो गर्नुभयो भन्ने खालका चर्चा परिचर्चाहरूलाई लिएर हामीले आजको भानुभक्त जयन्तीलाई मनाउने क्रममा उहाँले के गर्नुभयो त भन्दाखेरि सबभन्दा ठुलो कृति के गर्नुभयो भन्दाखेरि भानुभक्तीय रामायण, संस्कृतमा रहेको भानुभक्तीय नेपाली संस्कृत रामायणलाई नेपालीमा उल्था गरेर भानुभक्तीय रामायण बनाउनु भयो। त्यसले ठुलो गुण लगाउनु भयो हामीलाई। तसर्थ त्यसको ऋणी छ यो नेपाली समाज, भानुभक्त कविको ऋणी छ। उहाँले लगाएका गुणको वर्णन गरिसक्नु छैन र साथै अरू पनि उहाँले चाहिँ धेरै बिन्ती पत्रहरूको रूपमा विभिन्न अरू बौद्ध शिक्षा इत्यादिका रूपमा, रामगीताका नेपाली व्याख्याका रूपमा पनि उहाँले हामीलाई चाहिँ गुण लगाउनु भएको थियो। त्यो गुण हामीले आजको दिनमा भानुभक्तको चर्चा परिचर्चा गरेर भानुभक्त जयन्ती मनाउने हाम्रो कर्तव्य हुन आउँछ। तसर्थ भानुभक्तले कसको प्रेरणाले आफू अघि बढ्नुभयो त भन्ने क्रममा सामान्य एउटा घाँस काटेर जीवनयापन गर्ने घाँसीले बनाएको एउटा घाँसी कुवा तनहुँ जिल्लामा रहेको छ। त्यो घाँसी कुवा देखेपछि उहाँलाई प्रभावित हुनुभयो। साथै घाँसीसँग भएका वार्तालापले उहाँ प्रभावित हुनुभयो र उहाँले आफूले केही कृति गर्नु राख्नुपर्छ, केही गर्नुपर्छ, केही समाजलाई दिनुपर्छ। बाँचेर खाएर लाएर त सबै बाँचेको छ, मर्दा दिन छोड्दा दिन के छोडिन्छ त भन्दाखेरि त्यही कृति छोडिन्छ, अरू छोडिँदैन। धन सम्पत्ति साथमै जाने होइन, जहाँको तहीँ रहने हो। त्यो सम्पत्ति धन सम्पत्ति पनि अर्कैले खाने हो। रूप रस यौवन जे थियो त्यो सबै बाँचुन्जेल हो, त्यसपछि समाप्त भएर जान्छ, आफ्नो साथमा जान्छ भन्ने कुरा उहाँले राम्रोसँग बुझेर कृति बनाउने प्रयास गर्नु हो। त्यो कृति थियो। मैले भने, एक दिन नारद सत्यलोक पुगिगया, लोकको गरु हित भनी, बर्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ सोध आज भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै। यहाँबाट सुरु गरेर 8 काण्ड रामायणलाई नेपाली भाषामा बनाउनुभयो। त्यो कसको प्रेरणा थियो भन्दाखेरि घाँसी। मैले अहिले भने घाँसी, त्यो घाँसीसँग उहाँको वार्तालाप कसरी भयो त भन्दाखेरि यसरी भयो। कविताकै रूपमा यहाँ प्रस्तुत हुन्छ। मैले घाँसी र घाँसीले भनेका कुरा अथवा भानुभक्तसित भएका कुरा के थिए त, घाँसीका र भानुभक्तका प्रसङ्ग के थिए भन्ने प्रसङ्गमा एउटा उहिलेको एउटा त्यति बेलैको कविता रहेको थियो। त्यो कविता पनि मैले यहाँ वाचन गर्ने अनुमति माग्दछु। यो कविता छ यसरी। विशालमा कवि भानुभक्त ससुरालीका घरै जाम भने जान्थ्या घरतिरबाट कोस तिनमा थियो कुवा एक अनि। जेठ मासको रछ घामले कविजीका बाधा गर्यो देहमा, खान्छु पानी भनी गया कवि तहाँ कुवा थियो सेपमा। खाए पेटभरि पानी ताही ती बस्या एकछिन त आराम लिई, कुवा मासतिरबाट घाँस जन एक भारी ठुलो घाँस लिई। आयो भारी बिसाई पानी पी खुब ताई बस्यो त्यो पनि, देख्दैमा कविलाई सज्जन भनी ठानेर सोध्यो पनि। कहाँ हो घर आज जानु छ कहाँ कसमा हुनुभयो भनी सोधेको सुनि भानुभक्त कविले कामठाम बताया पनि। बाजे सज्जन विप्र पण्डित रछन् भन्ने सुनेथ्यो जसै, लाग्यो घाँसित गर्न पण्डित सरी ज्ञानका कुरा पो तसै। बाजे खानु भएछ पानी अहिले यस्ता बडाले पनि, लाग्यो खुसी मलाई आज मनमा यो काम असल भो भनी। पानी यहीँ थियो चिसो र पहरा देखि झर्याको भई, धारो गर्न खडेरीमा त नहुन्या सुकेर सानो भई। कोदालाहरू मात्रले खनेकुवा साध्यै नहुने थियो, पानी खानेहरू कनै असजिलो साह्रै भएको थियो। एकछिन पानी पिएर बस्न पनि ठाम थियो विकटको अति, मैले आग्री लगाई काटी पहरो कुवा खन्याको यति। 10-8 मानिस बस्नलाई सजिलो यति जुटाइदिया, पासमा धन अलिकै भया अरू ठुलो कीर्ति मरा हुन्या थिया। मेरो गोठ त्यही पारी भैँसी तिनी हुन् तिनलाई घाँस हाल्दछु, तिनकै गोबरमा गरी अलिअलि खेती जहान पाल्दछु। भैँसीको जिउ घिउ बेची कपडा निर्वाह नुनको गरी, बाजे यही जीविका छ धेर धन पो के हुन्छ घरमा भरी। मै हुम धनकट छु भनेर हिँड्न्या जन्म्या ती नाङ्गै यहाँ, आँखैले कति देखियो गइसके धन छोडी नाङ्गै कहाँ। तिनको नाम निशान लुप्त हुनगो क्या काम भो धन भई। खान्छन् धन अरूले छ पाप त भन्या रुन्छन् नरकमा गई। कीर्ति हो जनले त राखनु ठुलो घरभित्र धन छाडिता। स्वास्नीका वधुका भदै तक हुनन् आखिरमा खानिता। पानी खानी भला कुवा खनिदिए यति गरे तापनि। मेरो नाम लिएर पानी खुसी भई खानान् कि केही काल भनी। मेरो बुद्धि छ यही भन्या हजुरले के ठान्नुभयो आज लौ। जान्छु भैँसी गए परै पुगिसके फर्काउनै पर्छ धौ। यस्ता बात गरी घाँस बोकिकन त्यो घाँसी गएथ्यो जसै। घाँसीका बात सुनेर कविको मन त भयो छ्यात्तसै। त्यही बीचमा कविका त त्यो मन विषय जुन भावना पो भयो। त्यही बातका कविता त यी पद्य दुई हुन् लोकमा प्रसिद्धै छ यो। यसरी कवि र घाँसीको बीचमा अझ वास्तवमा घाँसीले भनेका कुरा कविले सुन्नुभयो र त्यसपछि कविलाई तर्कना उठ्यो र अब मैले केही गर्नुपर्छ, यो घाँसीले यसरी दुःख गरेर घाँस काटेर कुवा खनाएर आफ्नो कीर्ति राख्नलाई त्यो तम्सियो त्यो गरिब भने म त धन छ, मसँग धन सम्पत्ति भएर के काम, मैले छोडेर जानुपर्छ, त्यो धन सम्पत्तिले साथमै मलाई चाहिँ साथ दिन्न, मर्दा दिन साथ दिने होइन, त्यस कारणले मैले केही गर्नुपर्छ भन्ने विचारले उहाँले अब म के गरौँ त भन्ने प्रसङ्गमा आफू कवि हुनुहुन्थ्यो। कवि भएको कारणले मैले सदाको लागि नेपालीलाई केही दिएर जानुपर्छ, केही छोडेर जानुपर्छ भन्ने उहाँको मनमा भाव उब्जियो र अरू सामान्य कविता बनाउनुहुन्थ्यो, दुई चार पद्यका कविता बनाउनुहुन्थ्यो, धेरै लामो पद्य हुँदैन थियो, छोटा छोटा कविता बनाउनुहुन्थ्यो। तर अब मैले यसरी चाहिँ हुँदैन, यस्ता सानातिना कविता त जसले पनि बनाउँछन्, मैले केही गर्नुपर्छ भनेर उहाँले चाहिँ सङ्कल्प गर्नुभयो। मनमा सङ्कल्प गरेर के गर्ने त भन्दाखेरि आध्यात्म रामायण उहाँको हजुरबा कृष्णप्रसाद हुनुहुन्थ्यो, उहाँको हजुरबा उहाँ विद्वान हुनुहुन्थ्यो। आध्यात्म रामायण संस्कृतमा पढ्नुभएको थियो उहाँले, अरू पनि पढ्नुभएको थियो, धेरै कुराहरू हजुरबासँग पढ्नुभएको थियो। बनारसमा गएर पनि उहाँले अध्ययन गर्नुभयो, अन्य अन्य क्षेत्रमा गुरुकुलमा गएर अध्ययन गर्नुभयो। गरिसकेपछि यो घाँसीसँग सम्पर्क बढेपछि उहाँले चाहिँ अब म रामायणलाई, आध्यात्म रामायणलाई म चाहिँ नेपालीमा बनाउँछु र नेपाली समाजलाई केही छोडेर जान्छु भनेर उहाँले चाहिँ एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि भन्ने खालको चाहिँ योबाट सुरु गरेर रामायण बनाउँछु भन्ने उहाँको मनमा सुरु भयो। र उहाँले चाहिँ पहिला किन यो सुरु गर्नु भन्दाखेरि यसरी चाहिँ घाँसीको कुराले प्रभावित भएपछि उहाँले एउटा कविता त्यहीँ बनाइहाल्नुभयो। घाँसीको उता घाँसी घाँस बोकेर आफ्ना भैँसीलाई लिएर गोठमा गयो, यता कुवाका छेउमा बसेर कविले दुईटा पद्य गुनगुनाउनु भयो। यो अहिले नेपाली समाजमा त्यो दुई पद्य चर्चित छन्। ती पद्य हुन्: भरजन्म घाँसतिर मन दिधन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कन आज यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो म कन बस्नु नराखी कीर्ति। यस्ता दुईटा पद्य बनाउनु भयो। भारजानमा घाँसतिर मन दिधन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कन आज यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो म कन बस्नु नराखी कीर्ति। यसरी चाहिँ उहाँले चाहिँ दुई पद्य त्यहीँ बनाएर त्यसपछि आफूले केही गर्छु भन्ने बाचा मनमा सङ्कल्प लिएर त्यही रामायणलाई चाहिँ बनाउने उहाँको सङ्कल्प त्यहीँ भयो। र अब उहाँले समय जहाँ गए पनि कविता नै लेख्नुहुन्थ्यो। जोसँग कुरा गर्दा पनि कविताबाट नै कुरा गर्नुहुन्थ्यो। उहाँले चाहिँ नेपाली भाषालाई कवितामा ढालेर कविता लयबद्ध बनाएर कुरा गर्नुहुन्थ्यो। बिन्ती पत्र दिँदा पनि उहाँले चाहिँ कवितामै दिनुहुन्थ्यो। उहाँ जेलमा पनि पर्नुभएको हो। प्रसङ्ग छ, अब सुन्नमा आउँछ, हामीले सुन्न पाउँछौँ। उहाँले चाहिँ खेतमा कुलो खन्ने प्रसङ्गमा पनि उहाँलाई चाहिँ खेतका मोहीले जहाँ कुलो खन्ने कुलाको बिचबाट जहाँ कुलो खन्नियो थियो त्यो कुलो खन्ने ठाउँका मोहीले जग्गा पर्नेवालाले मुद्दा दिनुभएको रहेछ भन्ने कुरो नि प्रसङ्ग थाहा पाइन्छ। त्यस्तै अर्काले खाएको धन उहाँले चाहिँ तिर्नुपर्छ भन्ने खालका प्रसङ्ग पनि आएका रहेछन्। त्यसमा पनि उहाँलाई मुद्दा गरिएको रहेछ। 1871 सालमा जन्मनुभएको उहाँ धेरै लामो समयसम्म बाँच्नु भएन, धेरै दीर्घ आयु पनि होइन भन्ने कुरा पनि प्रसङ्ग सुनिन्छ। अब हामी धेरै पछिका भयौँ। त्यही जिल्लाका तनहुँ जिल्लाका वयोवृद्धहरूले चाहिँ यसबारेमा धेरै जान्नुभएको छ होला। हामी त त्यो ठाउँको होइनौँ। र उहाँले चाहिँ छोराको व्रतबन्धको समयमा पनि उहाँ जेलमा हुनुहुन्थ्यो। गायत्री दिनु बाबुको छ अधिकार, भिक्षा दिनु माईको, बालकले पनि वेद पढिकन सुसार गर्नु गुरु गाईको। यस्तो पुण्य बखत छ न कोही छन्, काम पार लगाइदिन्या, जा भन्या यदि मर्जी त हुन्छ त भन्या, एकै कुराले छिन्या। यस्ता यस्ता कविता त्यहाँ पनि बिन्ती पत्रमा छन्। त्यही बिन्ती पत्रको आधारले उहाँ जेलबाट छुटेर घरमा जान पाउनुभयो। लामो कविता छ यसमा पनि, यो पनि मलाई चाहिँ केही आउँछ, सबै भनेर चाहिँ यहाँ लामो हुनसक्छ। अब त्यस्तै गदाधर सतीको श्रीमती अलिकति उहाँको कर्कशा स्वभाव रहेछ, त्यसको बारेमा पनि उहाँले कविता लेख्नुभयो। त्यस्तै घोडा चढ्नेको कुरामा पनि कविता लेख्नु छ। लामा लामा कविता पनि छन्, कोही छोटा कविता छन्। उहाँ बोल्दैमा कवितामा बोल्नुहुन्थ्यो। यसरी चाहिँ उहाँको कृति जबसम्म नेपाली भाषा रहन्छ, जबसम्म नेपाल रहन्छ, जबसम्म नेपाली रहन्छन्, तबसम्म उहाँको कृति कहिले पनि मेटिने छैन। र उहाँले जसरी कृति फिजाउनु भयो, त्यसै गरेर हामीले पनि बाँचेर, जन्मेर बाँचेर केही कृति गर्न सक्यौँ भनेदेखि त्यो कृतिले हामीलाई चाहिँ जिउँदो राख्नेछ। जिउँदो हामी शरीरले चाहिँ संसारमा नरहे पनि कीर्ति जिउँदो रह्यो भनेदेखि त्यही ठुलो हो। अर्कालाई दुःख दिने, अर्काको धन हडप्ने, अनि त्यसपछि अथवा अरूसित झैझगडा गर्नुभन्दा अर्कालाई सहयोग गर्ने अथवा केही चाहिँ सामाजिक क्षेत्रमा कुनै केही काम गर्ने, धार्मिक क्षेत्रमा केही काम गर्ने र पछिसम्म त्यो लामो समयसम्म त्यो समाजले उपभोग गरोस्, त्यो गर्नु हाम्रो कर्तव्य हो। पहिला पहिला पाटी पौवा बनाइन्थ्यो, बनाउँथे धनाढ्यहरूले, पौवा बनाउँथे, पाटी बनाउँथे, अनि बरपिपल लाउँथे, चौतारी लगाउँथे। अहिले त त्यो पनि छैन। अब अहिलेको समयको समय सापेक्ष केही गरेर देखाउनु हाम्रो कर्तव्य हुन आउँछ। अब उहाँको आजको 2077 सालको आषाढ 29 गतेको भानु जयन्तीको उपलक्ष्यमा जे जति मैले उहाँप्रति चाहिँ सद्भाव जनाएँ र यहाँहरूप्रति जे जति भने सबैलाई चाहिँ शुभकामनासहित आजको चाहिँ मेरो बसाइ, मेरो बोलाइ यहीँ पूर्ण विराम लिने अनुमति माग्छु। जय हो, धन्यवाद।